हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ एसिड रेन। एसिड रेन भन्ने बित्तिकै यदि रेन जुन वर्षाको पानी रहेको छ त्यसमा यदि एसिड भन्ने केमिकल, एसिड कुनै पनि खाले एसिड चाहिँ मिक्स भएको छ भने त्यसलाई हामी एसिड रेन भन्ने गर्दछौँ। अब यो टपिक चाहिँ क्लास 8, 9 र 10 को लागि एकदम इम्पोर्टेन्ट रहेको छ र हजुरले कुनै पनि खाले फ्री राइटिङको प्रिपेरेसन गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि एकदम इम्पोर्टेन्ट टपिक रहेको छ। अब हजुरलाई चाहिँ इन्भाइरोमेन्टमा रुचि छ, इन्ट्रेस्ट छ, इन्भाइरोमेन्टको बारेमा बुझ्न मन छ भने पनि यो टपिक चाहिँ हजुरलाई इम्पोर्टेन्ट हुनसक्छ। अब आजको टपिकमा हामीले मुख्य गरी जान्ने भनेको चारवटा पोइन्टमा हामी डिस्कसन गर्नेछौँ। चारवटा पोइन्ट भन्ने बित्तिकै फर्स्ट पोइन्ट रहेको छ, हामी इन्ट्रोडक्सनबाट स्टार्ट गर्नेछौँ। एसिड रेन कसरी हुन्छ त्यसको कजेसको बारेमा जान्नेछौँ। त्यसपछि हाम्रो एसिड रेन गराउनको लागि चाहिँ केही इम्पोर्टेन्ट केमिकलको चाहिँ रोल रहेको हुन्छ, तिनीहरू केमिकलको या एसिड्सको बारेमा पनि हामी आज जान्नेछौँ। त्यसपछि रहेको चाहिँ इफेक्ट्स। इफेक्ट्समा नेगेटिभ इफेक्ट्स, पोजिटिभ इफेक्ट, कस्तो खाले इफेक्ट्स रहेको छ, इन्भाइरोमेन्टलाई यसले कसरी इफेक्ट गर्छ त। जस्तो हाम्रो जति पनि मन्दिरहरू रहेको हुन्छ, टेम्पल, स्ट्याचु, मोनुमेन्ट्सहरू रहेको हुन्छ, त्यसलाई पनि यसले असर गर्छ। वाटर रिसोर्सेसहरूलाई पनि असर गर्छ, कसरी असर गर्छ त्यसको बारेमा पनि हेर्नेछौँ। अन्त्यमा हामी चारवटा कन्ट्रोल मेजर्सको बारेमा पनि जान्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब हामीलाई चाहिँ अरू प्लेटफर्म, सोसल साइटमा फलो गर्न चाहनुहुन्छ भने पनि हजुरले फलो गर्न सक्नुहुनेछ। मैले त्यसको लिङ्क तल राखिदिएको छु। हाम्रो फेसबुक पेज पनि रहेको छ, इन्स्टाग्राम पेज पनि रहेको छ। त्यहाँ चाहिँ हाम्रो अब आउने भिडियोहरूको लेटेस्ट अपडेटहरू आउने भएको कारणले तिनीहरू प्लेटफर्ममा चाहिँ हजुरले हामीलाई फलो गर्न सक्नुहुन्छ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा how it is cause, अब एसिड रेन चाहिँ कसरी हुने गर्छ त्यसको बारेमा हामी चर्चा गर्छौँ। अब एसिड रेन हुनको लागि चाहिँ केही इम्पोर्टेन्ट ग्यासेसको चाहिँ रोल रहेको हुन्छ। जस्तो हाम्रो अर्थको वरिपरि हेर्नुभयो भने धेरै खाले ग्यासेसहरू पाइने गर्दछ। त्यसमा रहेको छ carbon dioxide, sulphur dioxide, sulphur trioxide, nitric oxide, nitrogen dioxide, nitrogen pentoxide भन्ने खाले डिफ्रेन्ट ग्यासेसहरू रहेको हुन्छ। यो भनेको चाहिँ इन्डस्ट्रिज, फ्याक्ट्रिजहरू या जुन ओल्ड भेहिकल्स या न्यू भेहिकल जुन डिजल पेट्रोलबाट चल्ने अटोमोबिल्सहरूबाट निक्लेको ग्यासेसहरूमा पनि कन्टेन्ट भएको हुन्छ है। अब यो ग्यास चाहिँ बढी रेस्पोन्सिबल रहेको छ एसिड रेनको लागि चाहिँ। अब इनर एसिडहरू चाहिँ हाम्रो जुन एटमोस्फियरमा भएको वाटर भ्यापर, जसलाई चाहिँ हामी एउटा one of the physical state of water भन्न सक्छौँ, तिनीहरूसँग चाहिँ रियाक्ट हुन्छ है। वाटर भ्यापरसँग रियाक्ट हुने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि हजुरको एसिड फर्मेसन हुने गर्दछ। यसको लागि हजुरले एउटा इक्जाम्पल लिन सक्नुहुन्छ। एउटा रियाक्सन हेर्नुभयो भने हजुरले मजाले बुझ्नुहुन्छ। कार्बन डाइअक्साइड रहेको छ, हामी सबै फ्यामिलियर नै रहेको छ कार्बन डाइअक्साइडसँग। अब वाटर भ्यापरको फर्मुला पनि H2O नै रहेको छ। जस्तो यहाँ हजुरले हेर्न सक्नुहुन्छ, दुईवटा रियाक्सन हुँदाखेरि चाहिँ एउटा एकदमै विक एसिड चाहिँ फर्म हुने गर्दछ। कार्बोनिक एसिड रहेको छ, फर्मुला H2CO3 रहेको छ। यसरी चाहिँ हजुरको चाहिँ एटमोस्फियरमा चाहिँ एसिड फर्म हुन्छ। त्यो एसिड चाहिँ वाटरसँग मिक्स हुन्छ है। वाटरसँग मिक्स हुने बित्तिकै त्यो एज अ रेनको फर्ममा चाहिँ तल ग्राउन्डमा चाहिँ झर्ने गर्दछ, जसलाई चाहिँ हामी एसिड रेन भन्ने गर्दछौँ है। अब यो एसिड रेन भयो भने चाहिँ के हुन्छ त भन्दा when those acids get mix with the rain and fall down in the form of rain, that we call the acid rain. अब नामै अबबाट क्लियर छ कि एसिड र रेन मिक्स भयो भने अब यसरी एसिड फर्मेसन हुन्छ। मैले एउटा इक्जाम्पल दिएर हजुरलाई बुझाएँ। जब एसिड चाहिँ वाटरसँग या वाटर भ्यापरसँग मिक्स हुन्छ, मिक्स हुने बित्तिकै चाहिँ त्यो रेनफलको फर्ममा चाहिँ तल झर्ने गर्दछ, जसलाई चाहिँ हामी एसिड रेन भन्ने गर्दछौँ। हजुरले यहाँ पिक्चर पनि देखेर बुझ्न सक्नुहुन्छ। जस्तो यो साइडमा हजुरले इन्डस्ट्रिज, फ्याक्ट्रिजहरू देख्न सक्नुहुन्छ। अब इभापोरेसनको कारणले गर्दाखेरि हाम्रो जुन एटमोस्फियरमा चाहिँ वाटर भ्यापर आउने गर्दछ। अब इन्डस्ट्रिज, फ्याक्ट्रीबाट अरू ग्यासेसहरू जस्तो नाइट्रस डाइअक्साइड, सल्फर डाइअक्साइड, ट्राइअक्साइडहरू आउने गर्दछ। अब यो जब नाइट्रस अक्साइड र सल्फर डाइअक्साइड वाटर भ्यापर या वाटरसँग रियाक्ट गर्छ, त्यो केसमा चाहिँ हजुरको ग्यासेसहरू फर्म हुने गर्दछ। जस्तो हजुरले देख्न सक्नुहुन्छ सल्फुरिक एसिड, HNO3 भनेको नाइट्रिक एसिड रहेको छ, एकदमै डेन्जरस ग्यास रहेको छ। अब इनर एसिडको कारणले गर्दाखेरि धेरै ट्रिजहरूको डेथ हुने गर्दछ है। यसको बारेमा हामी पछाडि पनि चर्चा गर्ने नै छौँ। एसिड रेनलाई हामीले डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्ने त भन्दा the rain containing small amount of acids Formed from gases like oxide of sulfur, nitrogen, etc. present in the atmosphere that we call the acid rain भन्न सक्छौँ। अब एसिड रेन भन्ने बित्तिकै यस्तो रेन जुनमा चाहिँ स्मल एमाउन्ट अफ एसिड चाहिँ फर्म भइरहेको छ, के को कारणले भन्दाखेरि डिफ्रेन्ट ग्यासेसहरूको कारणले। त्यो हुनसक्छ सल्फर र को ग्यासेस हुनसक्छ, नाइट्रोजन कार्बनको ग्यासेस पनि हुनसक्छ। यहाँ oxide of sulphur, oxide of nitrogen भन्ने बित्तिकै कुन कुरालाई फोकस गरिरहेको छ भन्दा त्यो ग्यासेसहरूलाई चाहिँ, जुन अगाडि मैले भने sulphur dioxide, sulphur trioxide, nitrogen dioxide, pentaoxide जति पनि कुराहरू भने त्यो सबै कुराहरू चाहिँ यहाँ इन्क्लुड भएको छ। अब यसपछि आउनुहोस्, हामीले process of formation of acids in the atmosphere कसरी फर्म हुन्छ त। यसमा हामीले तिनवटा एसिड्सको इक्जाम्पल लिएर हेरेको छौँ। सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट रहेको छ, केही केमिकल रियाक्सनहरू भएको कारणले पनि यसलाई अलि ध्यान दिएर हेर्नु होला। जस्तो हाम्रो एटमोस्फियरमा अब सल्फ्युरिक एसिड कसरी फर्म हुन्छ त, H2SO4, यसको लागि हजुरले यो रियाक्सन हेर्नुपर्छ। सल्फ्युरिक एसिड फर्म हुनुको लागि हामीलाई सल्फर डाइअक्साइड भन्ने केमिकल चाहिन्छ। यो वाटरसँग रियाक्ट हुन्छ, बन्छ सल्फर ट्राइअक्साइड है। सल्फर ट्राइअक्साइड बन्ने बित्तिकै के हुन्छ, सल्फर ट्राइअक्साइड फेरि हजुरको जुन एटमोस्फियरमा भएको वाटर या वाटर भ्यापरसँग रियाक्ट हुन्छ, रियाक्ट भएर चाहिँ यसरी सल्फ्युरिक एसिड चाहिँ फर्म हुने गर्दछ। यो चाहिँ एउटा इक्जाम्पल रहेको छ। सुरुमा हुँदो रहेछ सल्फर डाइअक्साइड चाहिँ वाटर भ्यापरसँग रियाक्ट भएर सल्फर ट्राइअक्साइड बन्ने भयो, फेरि त्यही सल्फर ट्राइअक्साइड चाहिँ फेरि अगेन वाटर भ्यापरसँग रियाक्ट भएर चाहिँ सल्फ्युरिक एसिड बन्ने भयो। त्यसपछिको रहेको छ फर्मेसन अफ नाइट्रिक एसिड भनेको छ। यो पनि एकदम इम्पोर्टेन्ट एसिड रहेको छ। यो पनि कहिलेकाहीँ चाहिँ रेनमा मिक्स हुने गर्दछ। कसरी मिक्स हुन्छ त भन्दाखेरि पहिला सुरु हाम्रो एटमोस्फियरमा अब नाइट्रस अक्साइड भन्ने चाहिँ ग्यास रहेको हुन्छ। त्यो चाहिँ ओजनसँग या O3सँग चाहिँ रियाक्ट गर्छ। O3सँग रियाक्ट गर्ने बित्तिकै nitrous dioxide plus oxygen gas form हुन्छ। फेरि नाइट्रस डाइअक्साइड चाहिँ फेरि अक्सिजनसँग रियाक्ट भएर नाइट्रस पेन्टाअक्साइड फर्मेसन गर्छ। फेरि नाइट्रोजन पेन्टाअक्साइड चाहिँ वाटर भ्यापरसँग रियाक्ट भएर अन्तिममा बन्छ हजुरको nitric acid. Nitric acid mix हुन्छ हजुरको वाटरसँग अनि त्यो एज अ रेनको फर्ममा चाहिँ झर्ने गर्दछ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब यो लामो रियाक्सन रहेको छ, यसको लागि हजुरले अन्तिमको पोइन्टलाई हेर्न सक्नुहुन्छ। नाइट्रोजन पेन्टाअक्साइड रहेको छ र वाटर भ्यापर यो रियाक्ट हुने बित्तिकै नाइट्रिक एसिड फर्म हुँदो रहेछ। अनि त्यसपछिको रहेको छ अब अर्को एसिडको कुरा गरौँ, कार्बोनिक एसिड एकदमै विक एसिड रहेको छ। मैले अगाडि पनि इक्जाम्पल दिएको थिएँ। कार्बोनिक एसिडमा के रहेको छ भन्दा कार्बन डाइअक्साइड र वाटर भ्यापर डाइरेक्टली रियाक्ट हुन्छ अनि हजुरको H2CO3 भन्ने कार्बोनिक एसिड फर्म हुने गर्दछ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। अब अन्तिममा मैले नोट दिएको छु, the acids like H2SO4, HNO3, H2CO3 etc. get mix with the rain and fall down on the earth in the form of acid rain भन्न सक्छौँ है। अब यो जति पनि मैले एसिडको इक्जाम्पलहरू दिएँ यिनीहरू चाहिँ हजुरको रेन जुन रेन वाटरसँग मिक्स हुन्छ, मिक्स भएर चाहिँ फल डाउन हुन्छ अर्थमा, जसलाई हामी एसिड रेन भन्ने गर्दछौँ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। मैले अगाडि जति पनि एसिडको नामहरू दिएँ हजुरले हेर्न सक्नुहुन्छ। Carbonic acid, sulphuric acid, nitric acid कसरी फर्मेसन हुँदो रहेछ, रेन वाटरसँग कसरी मिक्स हुँदो रहेछ, मैले इक्जाम्पल पनि दिएँ। अब त्यसपछि हेर्न सक्नुहुन्छ इफेक्ट्स अफ एसिड रेन। अब यसको नेगेटिभ पोजिटिभ इफेक्ट्सहरू के रहेको हुन्छ हेरौँ है। अब पोजिटिभ त हुँदैन पक्कै पनि, यसको नेगेटिभ इफेक्ट नै रहेको छ धेरै जसो। सुरुमा रहेको छ एसिड रेन कोरोड्स भनेको छ। कोरोड्स भनेको चाहिँ त्यसको जुन ओरिजिनल कन्डिसन, ओरिजिनल स्ट्रक्चरलाई बिगार्नु है, रियाक्सन गरेर। Historical monuments like statues, sculpture of metals and marble etc. भनेको छ। जस्तो हाम्रो काठमाडौँ भ्यालीमा पनि धेरै मन्दिरहरू पाइन्छ, मन्दिरको माथितिर गजुरहरू भनेको मेटल्सहरू हुने गर्दछ। अब त्यो मेटलसँग जब अब एसिड रेन हाम्रो जुन काठमाडौँ भ्यालीमा चाहिँ फल हुने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो मेटलहरूसँग चाहिँ रियाक्ट हुने भयो। रियाक्ट हुने बित्तिकै त्यसले चाहिँ त्यसलाई कोरोड्स भनेको त्यसलाई बिगार्दै जाने भयो है। स्ट्याचुज हुनसक्छ, मूर्तिहरू हुनसक्छ, मेटल्सबाट बनेको जति पनि स्कल्पचरहरू छ तिनीहरूलाई पनि यसले डिस्ट्रोय गर्ने काम गर्छ रियाक्सन भएको कारणले, रियाक्सन हुने गर्दछ। त्यसपछि रहेको छ अब acid rain increases the acidity of the soil भनेको छ। सोइलको एसिडिटीलाई बढाउँछ। एसिडिटी बढ्ने बित्तिकै त्यसको फर्टिलिटी चाहिँ घट्ने गर्दछ। सोइलको जुन उब्जनी या जुन फर्टिलिटीको रेट रहेको छ त्यो चाहिँ डिक्रिज हुने गर्दछ अनि क्रपको प्रोडक्सन पनि के हुन्छ, घट्ने गर्दछ है। एसिडिटी बढ्ने बित्तिकै क्रप्स चाहिँ राम्रोसँग ग्रो हुन पाउँदैन, जसले गर्दाखेरि के हुन्छ अब एसिड रेनले चाहिँ हाम्रो जुन एग्रिकल्चरल प्रोडक्सनलाई चाहिँ डिक्रिज गर्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ acid rain increases the acidity of the water and may kill the aquatic animal and plants भनेको छ। अब जस्तो एक्वेटिक एनिमल्स एन्ड प्लान्ट्स भनेको मेरिन वाटर पनि हुनसक्छ, एनिमल्सहरू पनि हुनसक्छ, फ्रेस वाटर एनिमल्स पनि हुनसक्छ। अब एसिड रेन चाहिँ यदि वाटर रिसोर्सेस सोर्सेसमा फल हुने बित्तिकै त्यो वाटरको एसिडिटीलाई बढाइदिन्छ, त्यहाँ रहेका जति पनि एक्वेटिक एनिमल्स र प्लान्टलाई पनि यसले किल गर्न सक्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अनि अर्को रहेको छ अन्तिममा, acid rain causes different type of skin and respiratory disease in human being and other animals भनेको छ। अब एसिड रेनले चाहिँ हाम्रो शरीरमा चाहिँ हाम्रो स्किनहरूलाई चाहिँ असर गर्ने गर्दछ, स्किन रिलेटेड डिजिजहरू लाग्न सक्छ हामीलाई, रेस्पिरेटरी डिजिजहरू पनि लाग्न सक्छ। यदि हामी चाहिँ बाहिरतिर जुन एसिड रेन फल भइरहेको बेलामा बाहिर गइरहेको छौँ, बाहिर हिँडिरहेको छौँ, हामी भिजिरहेको छौँ त्यस्तो रेनबाट भने हामीलाई चाहिँ स्किन रेस्पिरेटरी डिजिजहरू लाग्न सक्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। अब अन्तिममा यसको कन्ट्रोल मेजरको कुरा गरौँ। कन्ट्रोल मेजरमा चाहिँ हामी फर्स्टमा हेर्न सक्छौँ, the emission of industrial gases should be minimize। अब यो मुख्य चाहिँ एसिड रेन हुने भनेको हजुरको चाहिँ इन्डस्ट्रिजबाट आउने हार्मफुल ग्यासेसबाट हो है। अब त्यो इमिसनलाई चाहिँ हामीले सकेसम्म कन्ट्रोल गर्नु पऱ्यो, मिनिमाइज गर्नु पऱ्यो भनेको छ। पोइन्ट नम्बर टूमा रहेको छ, अब क्लिन सोर्सेस अफ एनर्जीलाई हामीले फोकस गर्नु पऱ्यो, जसबाट चाहिँ स्मोकहरू आउँदैन, पोल्युसनहरू हुँदैन, एयर पोल्युसनहरू हुँदैन। त्यस्तो अल्टरनेटिभ एनर्जी या क्लिन सोर्सेस अफ एनर्जी, जसमा सोलर एनर्जी पनि हुनसक्छ हजुरको, विन्ड एनर्जी पनि हुनसक्छ, वाटरबाट निक्लिने हाइड्रो इलेक्ट्रिसिटी पनि हुनसक्छ, जसबाट चाहिँ कुनै पनि किसिमको पोल्युसनहरू हुँदैन भने त्यस्तो अल्टरनेटिभ सोर्स अफ एनर्जीहरूको युजलाई चाहिँ बढाउनुपर्छ भन्न सकिन्छ हामीले है। अनि अर्को रहेको छ, industrial gases like sulphur dioxide, carbon dioxide should be reuse before emission from industries भनेको छ। अब हामीले इन्डस्ट्रिज फ्याक्ट्रीहरूमा चाहिँ सल्फर डाइअक्साइड, कार्बन डाइअक्साइडलाई फेरि रियुज गर्न सक्छौँ। यसलाई बाहिर फाल्नुको सट्टामा चाहिँ त्यसलाई फेरि रियुज गऱ्यो भने त्यसले चाहिँ एयर पोल्युसनलाई चाहिँ बढाउन दिँदैन, एटमोस्फियरलाई क्लिन राखिराख्छ भन्न सकिन्छ। अन्तिमको पोइन्ट रहेको छ पोल्युसन कन्ट्रोल डिभाइसेस। केही डिभाइसेसहरू, मेसिनरिजहरू चाहिँ इन्डस्ट्रिज फ्याक्ट्रिजहरूमा इन्स्टल गर्नुपर्छ, जसले चाहिँ पोल्युसनहरूलाई एब्जर्ब गरोस्, पोल्युसनहरूलाई कन्ट्रोल गरोस् होइन, त्यसलाई चाहिँ डिक्रिज गरोस् त्यसको रेटलाई भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अन्तिममा यो पोइन्ट रहेको र केही क्वेसन्स र क्वेरिजहरू रहेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you and stay safe.